नमस्कार, म भरत बस्नेत सधैँ झैँ यहाँहरूलाई सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत गर्दछु। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरूलाई साङ्गीतिक कुराहरू, साङ्गीतिक ज्ञानहरू दिने क्रममा फिजिकल्ली रूपमा सारेगामा सङ्गीत विद्यालयमा चाहिँ नि लोकन्थली भक्तपुरमा चाहिँ अवस्थित छ यो। यसमा चाहिँ मैले विगत 10 वर्षदेखि आफ्नै एउटा भनौँ न स्वविचारले एउटा संस्था खोलेर चाहिँ नि विगत 10 वर्षदेखि मैले मेरा प्यारा प्यारा चेला चेलीहरूलाई चाहिँ नि र सम्पूर्ण सङ्गीत अनुरागी मित्रहरूलाई चाहिँ ज्ञान दिँदै आइरहेको छु। र पछिल्लो समयमा चाहिँ रेकर्डिङ स्टुडियो पनि सञ्चालन गरेर यहाँबाट चाहिँ नि विभिन्न गीत सङ्गीतहरू पनि निर्माण गर्ने कामहरूमा पनि चाहिँ नि अघि बढिरहेको छु। यहाँहरूको साथ माया हौसलाले गर्दाखेरि यहाँहरूलाई पनि मैले केही कुरा चाहिँ जो चाहिँ सङ्गीत गुरुको चाहिँ साथबाट टाढा हुनुहुन्छ, जसले सङ्गीत सिक्न पाइरहनु भएको छैन, उहाँहरूको लागि पनि मैले युट्युब मार्फत भए पनि केही कुरा सिकाउन सकेँ भने एउटा मेरो धर्म हुनेछ भनेर मैले यो गरेको छु। र यहाँहरूले पनि केही कुरा सिकेको अनुभव मलाई चाहिँ सेयर गरिराख्नु भएको छ र कमेन्ट बक्समा पनि कमेन्टहरू गरिराख्नु भएको छ। विभिन्न माध्यमहरूबाट मलाई फोन सम्पर्कबाट अथवा विभिन्न मार्फतबाट पनि मलाई सम्पर्क गरिरहनु भएको छ। र भन्दै अब आजको लेसनमा अब यो धेरै कुराहरू गरिराख्दाखेरि यहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ। आजको लेसनमा चाहिँ मैले बी फ्ल्याट मेजर स्केल लिएको छु र यसबाट चाहिँ मैले एउटा कुनै पनि स्पेसिफिक एउटा गीतलाई खोजेर कसरी सुर खोज्ने भन्ने कुरा सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर सिक्नुहोला, सफलता हजुरहरूकै हातमा हुनेछ भन्दै च्यानलमा कोही नयाँ साथी जोडिनु भएको छ भने चाहिँ कृपया च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला भन्दै लेसन सुरु गर्छु। बी फ्ल्याट मेजर स्केल भन्दाखेरि पहिला सा यो हुन्छ है, रे ग म प ध नि सा। त्यस्तै गरेर हाईमा सा रे ग म प ध नि सा। लोमा चाहिँ नि सा नि ध प म ग रे सा चाहिँ छैन यसमा है। आउनुहोस् सुरु गरौँ। जस्तो एउटा गीत छ, निकै नै प्रख्यात गीत हो, चल्यो पछिल्लो समयमा धेरै चलेको गीत, फुलबुट्टे सारी। ल आज यो चाहिँ एउटा अलि रमाइला कुराहरू पनि सिकौँ कहिलेकाहीँ, सधैँ भावुक गीतहरू मात्रै सिक्ने भन्दा पनि होइन। पहिला हमिङ गर्ने सामा, गमा पनि हमिङ गर्न सक्छौँ। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। मानिलिउँ यति खोज्यौँ है त फर्स्टमा हामीले। अब यसको ओरिजिनल स्केल चाहिँ अरू नै होला, तर मैले चाहिँ एउटा स्पेसिफिक स्केलमा चाहिँ यहाँहरूलाई यो स्केल के हो भन्ने कुरा बताउन खोजिरहेको छु। फुलबुट्टे फुलबुट्टे कहाँ छ है, फुल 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 सामा छ कि हेरौँ, फुल फुलमा पुग्नु छ भने चाहिँ योभन्दा अलि हाईमा आउनु छ, राइट साइडमा आउनुहोस्, फुल यो पनि मिलेन, फुल पुग्नु छ, फुल ल यहाँ मिल्यो है, फुल बुट्टे फुल बुट्टे यसमै मिल्छ है, फुल बुट्टे फुल बुट्टे। अब सारी सारी फुल बुट्टे सासम्म पनि यही मिल्यो। सा सा भन्दा चाहिँ आ चाहिँ अलिकति हाईमा छ हेर्नु, सा भएन, सा सा आ यहाँ मिल्यो है त। सा रे ग म प ध नि सा, यसकै बाटोमा खोज्नुपर्छ खोज्दाखेरि चाहिँ हामीले है।
फुलबुट्टे सारी कहाँ छ है अब? सारी भयो, री चाहिँ अलि लोमा छ। सा री री मिलो, सा री इ अझै लोमा छ। सा री इ मात्रै गर्दा नि हुन्छ, धेरै नखेलाइकन आवाजलाई हैन। सा री इ मिलेन, सा री ल यहाँ मिल्यो। फुलबुटे सारी ग ग ग ग ध प ग नोटहरू त्यो भयो है। सपक्कै पारी सपक्कै सपक्कै हाई भयो, अलि लोमा आउने सपक्कै यहाँ हेरौँ है त। हेलो दर्शन दाजु, म रियाजमा छु, अलिक कल गर्छु। सपक्कै सपक्कै सरी मेरो एउटा फोन आएको थियो है त। अब फेरि हेर्नु, फुलबुट्टे सारी सपक्कै भाइ भयो, योभन्दा लोमा जानुहोस् है। सपक्कै सपक्कै यहाँ मिल्यो नि त ठ्याक्कै होइन। सपक्कै पारी सपक्कै पारी पारी, री चाहिँ अलि हाईमा जान्छ। पारी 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 भनेर लोमा आउँछ यी चाहिँ अर्को। हेर्नु त एकपल्ट है। फुलबुट्टे सारी सपक्कै पारी, यहाँसम्म मिल्यो है। अब पछ्यौरी मलमलको जस्तो पछ्यौरी भन्दा यही भयो होइन। पछ्यौरी मलमलको पछ्यौरी म मसम्म मिल्यो। मल ल चाहिँ हाईमा जाने, मल मल भयो मिलेन, मल यहाँ चाहिँ आयो मल, अनि मलको म मल म म भयो भयो अन्त थोरै लमा अर्को म चाहिँ मल म, अनि ल भन्दा फेरि हाईमा जान्छ ल को को भयो भन्दा लोमा को को हो। यसरी सुर पत्ता लाउने है त। जस्तै हेर्नु त, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो चञ्चल भो। यो फुलबुटे सारी र कौसीमा बसी एकै खालको भएर मैले सर बताइदिएको है हजुरहरूलाई। अब खोज्ने तरिका सिक्नुभयो यहाँहरूले। अब म सर बताइदिन्छु के के सुर लाग्छ भनेर है। जस्तो यही तरिकाले खोज्नु होला। कान्छीको केश फिजारी एछ काइयोले चट्ट मिलाई देऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो मायाको रङमा भुलाइदेऊ कि मायाको रङमा भुलाइदिउ कि, जाई फुली सक्यो जुई फुली सक्यो, चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै झुल्दैछ। अब यही तरिकाले चाहिँ अब सर सबै औँलाले बजाएर देखाउँछु है हजुरहरूलाई। बोर नमान्नु होला, यो लेसन यसरी सिक्नुभयो बोर नमानी भने यहाँहरूले सबै गीतहरू आफै खोज्न सक्नुहुन्छ पछि है त। जस्तो फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ कैयोले चट्ट मिलाई देऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङमा भुलाइदिउ कि, मायाको रङमा भुलाइदिउ, रङमा भुलाइदिउ कि। यो शब्दहरू केही गडबड हुन सक्छ, जस्तो अन्तरामा कुनै शब्दहरू अगाडि पछाडि भएर गाएको नि हुन सक्छु हैन। यो चाहिँ मैले लेसन पर्पजको हिसाबमा हो। तपाईहरुले जे जान्नुभयो भने चाहिँ मलाई एकदम सन्तुष्टि मिल्छ। तपाईहरुले अब यो कुरालाई ध्यान दिएर सिक्नुभयो अनि मैले गरेँ भनेर कमेन्ट गर्नुभयो भने चाहिँ मलाई पनि सन्तुष्टि मिल्छ। त्यो हुँदाखेरि आशा छ यो भिडियोले यहाँहरूलाई पक्कै पनि केही न केही सपोर्ट मिल्यो र आगामी दिनमा यसरी नै माया हौसला दिँदै जानुहोला भन्दै आजलाई बिदा हुन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।